वडा वडामा कम्पिटिसन हुनुपर्छ कि केमा त राम्रो काममा मैले कति वायु प्रदूषण घटाएँ त उदाहरण हुनुपर्ने, उदाहरणको रूपमा चाहिँ हुनुपर्ने हो। नगरपालिका नगरपालिकामा कम्पिटिसन हुनु जरुरी देखिन्छ कि यहाँ
एयर पोल्युसनको बारेमा खासै सुनिएको हुँदैन।
प्रायोरिटीमा राखेको छैन कि अब प्रायोरिटी परेको खास मतलब अहिले हामी धेरै व्यापक रूपमा हामीले धेरै चर्चा उठाइरहेको छौँ वायु प्रदूषणमा।
प्रायोरिटीमा
केही त हदसम्म उनीहरूले पनि अब चाहिँ कुरा बुझेका छन् होइन। जुन व्यक्तिले चाहिँ धुम्रपान गर्छ उहाँहरूले डबल इफेक्ट हुने भयो कि। काठमाडौँ महानगरपालिकाले एउटा राम्रो भूमिका पनि खेलेको छ। उदाहरणको लागि अहिले के भर्खरै तपाईँको हेर्नु होला नोटिस जारी गरेको छ, अब खुला रूपमा तपाईँ आगलागी गर्नु हुँदैन होइन, त्यस्ता खालको नोटिसहरू जारी गरेको छ कि। आउने जेनेरेसन्सको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ कि, किनभने अहिले राइट टाइम छ होइन, right time to right thing भनेको हुन्छ नि होइन। र अहिले हामी चाहिँ यदि राइट थिङ्किङ गर्न सकेनौँ भने त हामीले त भोगिरहेकै हुन्छौँ, आउने जेनेरेसनलाई झन् खतरा आउन सक्छ। चाहिँ बच्चाहरूमा चाहिँ अस्थमा एट्याक पनि देखिएको छ कि मोटामोटी 9-10% चाहिँ अस्थमा चाहिँ जुन बच्चा जन्मिएको बच्चाहरूलाई तपाईँको दुनियाँ देखेको छैन अहिले, तिनीहरूमा चाहिँ एउटा तपाईँको चाहिँ अस्थमा एट्याक हुनु भने लङ टर्म तपाईँ औषधि खानु कसैले मनपर्छ त? यी जुन सोच्न सक्ने हाम्रो जुन त्यो क्षमता हुन्छ नि त्यो पनि मानसिक समस्या ल्याइदिन्छ वा चाहिँ सोच्न सक्ने क्षमतालाई पनि घटाइदिन सक्छ वायु प्रदूषणको, ब्रेनलाई पनि असर।
ब्रेनलाई पनि असर गर्ने भयो यसले
त्यहाँ त सबै तिनवटै तहबाट एकदम स्ट्रङ रहेछ, हाम्रो एकदम हामी केयरलेस हो कि। ललितपुर महानगरपालिकाले पनि राम्रो काम गरिरहेछ, मैले त्यो भनेको उहाँले पनि चाहिँ राम्रो काम अहिले होइन इनिसिएसन पनि गर्नुभएको छ, कति त पहिलादेखि नै भइरहेको हो।
ध्यान दिइराखेको हुँदैन।
सरसफाइमा त ललितपुर महानगरपालिका धेरै राम्रो काम गरेको छ।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई सूत्र टिभीमा। म छु विनिता पोखरेल। आज मसँग अलिकति छुट्टै टपिकमा कुरा गर्नको लागि अतिथि आउनुभएको छ। उहाँ चाहिँ अहिलेको समग्र वायु सम्बन्धी, वायु प्रदूषण सम्बन्धी विषयमा रहेर कुराकानी गर्नको लागि आउनुभएको छ डाक्टर भूपेन्द्र दास। उहाँ वायु गुणस्तरविद हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ अहिले पछिल्लो समय काठमाडौँको अवस्था भनौँ या सिङ्गो देशको अवस्था कस्तो छ, वायु प्रदूषणको अवस्था कस्तो छ, कसरी महसुस गरिरहनु भएको छ? कि प्रदूषणको अवस्था बढिराखेको छ कि घटिराखेको छ?
यी केही दिनदेखि त अलिक केही सुधार त भएको हो होइन वायु प्रदूषण चाहिँ, तर अझै यसको मतलब पिक समय भनौँ न भर्खरै सुरुवात नै भएको हुनाले अहिले घाम लागेको हुनाले केही त घटेको छ। तर तपाईँको चाहिँ बिहानको बेला हेऱ्यो भने जस्तै 9 बजेभित्रै हेरौँ न, बिहान जस्तै 7 बजे अथवा 6 बजे बिहानदेखि लिएर 7-8 बजीसम्म हेऱ्यो भने त निकै बढेकै हुन्छ। दिउँसो चाहिँ घट्छ, फेरि 4 बजेपछि चाहिँ फेरि बढेको हुन्छ कि प्रायः जसो जस्तो यो वायु प्रदूषणको यो जुन चाहिँ PM 2.5 को जुन कणहरू हुन्छ नि त्यसैले निर्धारित गरेर भनेको हुन्छ हामी चाहिँ वायु प्रदूषणलाई। भनेपछि यो यतिखेर चाहिँ बढी नै भएको हो वायु प्रदूषणको। तपाईँ हेर्नुभयो भने विश्वको जति पनि यो सिटिजहरू छन् होइन, सहरहरू मध्येमा चाहिँ प्रायः जसो काठमाडौँ भ्याली चाहिँ टप 10 भित्रै परिरहेको हुन्छ कि, कहिले 5औँ कहिले छैटौँ होइन, 2-3मा पनि आएको देखिन्छ रेकर्डमा चाहिँ। र यो वायु प्रदूषणको जुन पिक टाइम हुन्छ नि, बढ्ने भनेको टाइम पनि अहिले नै हो कि, चिसोयाममै हो। त्यसैले अहिले पुरै अहिले पौष बाँकी नै छ, पौष माघमा होइन बढ्छ नै हो। त्यो हाम्रो जुन अहिलेसम्म देखेको ट्रेन्ड छ नि त्यस्तै नै देखेको देखिन्छ।
जस्तो वायु प्रदूषण र चिसोको लिङ्क छ?
छ लिङ्क छ। कारण के हुन्छ भने जस्तै बिहानको जुन समय हुन्छ नि त्यतिखेर तपाईँले हेर्नुभयो भने अलि चिसो बढी भएको हुनाले जुन वायु प्रदूषणको जुन कणहरू हुन्छ नि, कण भनेको जस्तै PM 2.5 भनिन्छ होइन, जसको एउटा चाहिँ तपाईँको त्यो कण भनेको त आफ्नै हामीले हेर्दाखेरि त अब आफ्नो उसको भूमिका त छँदैछ जलवायु परिवर्तन र स्वास्थ्यमा होइन। त त्यो के हुन्छ भने बिहानको चिसोमा गएर अड्किएर बसेको हुन्छ कि, किनभनेको बिहानको टाइममा तपाईँको जुन वाटर ड्रपलेट्सहरू हुन्छ नि, जुन हाम्रो सतह हुन्छ नि पृथ्वीको सतह र अलि माथिको भाग जुन हुन्छ नि आकाशगङ्गा वा चाहिँ वायुमण्डल, त्यसको तलको भागमा तपाईँ बढी चिसो भएको हुनाले त्यहाँ गएर अड्केर बसेको हुन्छ कि होइन। र जति चिसो हुन्छ बढी त्यति नै वायु प्रदूषण कणहरू थुप्रिन्छ कि, भनेपछि एक किसिमको वायु प्रदूषण कणहरू निस्किन्छ र थुप्रिँदै जान्छ, निस्किन पाउँदैन कि। ननिस्किनुको कारण के हो भनेपछि चिसो नै हो। भनेपछि यहाँ प्रष्ट रूपमा के देखियो भने चिसो बढ्यो भने वायु प्रदूषण पनि बढ्छ होइन, त्यसै बुझ्दा पनि हुन्छ अहिले चाहिँ हामीले चाहिँ।
हजुरको रिसर्चले चाहिँ के भन्छ, चिसोयाम बढ्दाखेरि चाहिँ वायु प्रदूषणको हाई बढिराखेको हुन्छ? हामीले त अनुमान पनि गरिराखेका हुन्छौँ, हुन त हामी अब सेफ रहनको लागि मफलरहरू ओढेर हिँडिराखेका पनि हुन्छौँ, तर चिसोयाममा पनि रुगाखोकीले सताइराख्ने होइन, भित्र उकुस मुकुस भइराख्ने त्यो भइराखेको हुन्छ नि त।
हजुर हजुर
यो हुँदाखेरि चाहिँ चिसोयाम र वायु प्रदूषणको चाहिँ केही लिङ्क रहेछ है भन्ने त हामीलाई पनि थाहा भयो। हजुरको रिसर्चले चाहिँ कसरी भन्छ यसलाई?
हजुर। हामीले चाहिँ खास गरी त्यो स्रोतबाट कति वायु प्रदूषण अथवा चाहिँ वायु प्रदूषण कणहरू निस्किन्छ त्यसको चाहिँ हामी अध्ययन गरेका छौँ। जस्तै उदाहरणको लागि हेर्ने हो भने जस्तै कृषि अवशेषको हिसाबले हामीले लियो भने नेपालमा वर्षेनी चाहिँ 30 लाख मेट्रिक टन जति कृषि अवशेष जलाइन्छ होइन। त्यसबाट सबभन्दा बढी आउने प्रदूषण कणहरूमा कार्बन डाइअक्साइड हो कि। कार्बन डाइअक्साइडलाई चाहिँ हामीले चाहिँ वायु यो चाहिँ जलवायु परिवर्तनमा यसको ठुलो भूमिका खेलेको हुन्छ कि त्यसमा त्यो हुन्छ। ब्ल्याक कार्बन पनि आउँछ होइन। ब्ल्याक कार्बन भनेको यस्तो खालको हो जुन चाहिँ सर्ट टर्ममा होइन, सर्ट टर्ममा तपाईँको के हुन्छ, ग्लोबल वार्मिङ अथवा चाहिँ रिजनल वार्मिङ गराइदिन्छ कि, मतलब तपाईँको चाहिँ यसले चाहिँ टेम्परेचर राइज गरिदिन्छ कि। र यसको चाहिँ ब्ल्याक कार्बनको इम्प्याक्ट भनेको ग्लेसियर मेल्टिङमा पनि थुप्रै भएको देखिन्छ होइन। र हाम्रो एउटा अध्ययनमा के देखाएको छ भने, एउटा अन्तर्राष्ट्रिय पब्लिकेसन भएको छ, त्यसमा के भनेको छ भने कार्बन डाइअक्साइड पछि होइन दोस्रो पल्युटेन्ट जसले बढी चाहिँ वायु यो जलवायु परिवर्तन भूमिका खेलेको छ भने अहिले चाहिँ ब्ल्याक कार्बनको एउटा ठुलो रोल रहेको रहेछ भने अथवा दोस्रो स्थानमा चाहिँ ब्ल्याक कार्बनको चाहिँ मात्रा चाहिँ भेटिएको छ यो कृषिको अध्ययन गर्दाखेरि है, कृषिको जुन जलाइन्छ नि त्यसको अध्ययन गर्दाखेरि स्पेसली भन्दाखेरि। अर्को अध्ययन पनि हामीले गरेका थियौँ 2016मा र 2018मा चाहिँ एउटा अन्तर्राष्ट्रिय पब्लिकेसन पनि भएको थियो। त्यसमा के भनेको छ भने काठमाडौँ भेलीमा लगभग चाहिँ 7400 मेट्रिक टन जति प्रत्येक वर्ष जति जलाइन्छ होइन। र त्यसबाट पनि चाहिँ कार्बन डाइअक्साइड भयो, ब्ल्याक कार्बनहरू भयो अथवा सर्ट टर्म क्लाइमेट पल्युटेन्ट्सहरू चाहिँ निस्किएको छ भने भनेको छ होइन। हामीले अरू पनि अध्ययनहरू गरेका छौँ, जस्तो एउटा मेरो पनि एउटा अध्ययन छ तपाईँ यातायात सवारी साधनको होइन, त्यसमा लगभग मोटामोटी चाहिँ 9 लाख किलोलिटर चाहिँ डिजल चाहिँ प्रयोग भएको छ एनुअली चाहिँ होइन, प्रत्येक वर्ष चाहिँ हेऱ्यो भने। र 9 लाख यो किलोलिटर डिजल प्रयोग हुनु भनेको एक किसिमको धेरै नै हो कि त्यो। जति पनि तपाईँ हामी डिजल भारतबाट नै आयात गर्छौँ होइन, त्यसमा लगभग 60%को हाराहारीमा चाहिँ यातायात सवारी साधन प्रयोग हुँदो रहेछ होइन। भने त्यसको ट्रेन्ड हामीले हेऱ्यौँ भने जस्तै 1989लाई लिएर हामीले 2018सम्म हेऱ्यौँ भने लगभग 15देखि 16 गुणाले बढेको छ। भनेपछि हाम्रो डिजलको खपत वा इन्टायरली हामीले चाहिँ पेट्रोलियम प्रडक्ट्सकै कुरा गरौँ न, त्यो 15देखि 16 गुणाले बढेको छ भने हाम्रो अध्ययनमा एउटा चाहिँ पुष्टि गरेको छैन। अर्को पनि एउटा हाम्रो प्रकाशन भएको छ, त्यो चाहिँ खास गरी चाहिँ वन जङ्गलको वन डढेलको हिसाबले पनि कति हुँदो रहेछ वर्षेनी, त्यसमा चाहिँ हामीले हेर्दाखेरि त्यसको अध्ययन गर्दाखेरि हामीले के देख्यौँ भने लगभग 2012देखि लिएर 2021सम्मको सिनेरियो हो भने हेरियो भने लगभग 3 लाख जति चाहिँ वन डढेलो भएको देखिन्छ कि नसाले खिचेको तस्विरबाट देखाएको छ, तर हामीले त्यो एनालाइसिस गरेर हामीले निकालेको होइन। भनेपछि यस्ता खालको चिजहरू चाहिँ जस्तै देखेको हो हामीले। अर्को पनि एउटा चाहिँ एउटा अध्ययन चाहिँ हाम्रो भर्खरै भएको छ, यो काठमाडौँ भेलीमा पनि इटाभट्टामा, खास भन्नु इटाभट्टामा, त्यसमा पनि लगभग 1.5 लाख मेट्रिक टन जति चाहिँ कोइला प्रयोग भएको, कोइला कृषि अवशेष जति प्रयोग भएको देखिन्छ होइन। र यो जुन स्रोतहरू जुन प्रयोग भएको छ नि, यसकोबाट नै तपाईँको वायु प्रदूषण कणहरू निस्किन्छ कि, किन यसको बालिन्छ होइन, जलाइन्छ, त्यो जलाए बापत के हुन्छ त वायु प्रदूषण कणहरू चाहिँ निस्केको छन्। यो हाम्रो अध्ययनले चाहिँ यही जुन चाहिँ तपाईँको जुन यो वायु प्रदूषण कण जस्तै PM 2.5 भने नि त्यो मात्रा बढी चाहिँ भएको हुनाले अहिलेको बेलामा खास गरी चिसो यामले यसले इम्प्याक्ट पारेको छ भनेपछि हाम्रो अध्ययनले यसलाई सपोर्टिङ गरेको छ, एउटा चाहिँ सपोर्ट गरेको छ। अहिलेको वायु प्रदूषण बढेको जो हुन्छ नि यसको प्रमाणित भएको भने बुझिन्छ यसलाई चाहिँ।
भनेपछि वायु प्रदूषणले जलवायु प्रदूषणलाई पनि केही असर पारेको देख्न सकिन्छ हामीले।
जलवायु परिवर्तन हुन्छ, डेफिनेटली हुन्छ। किनभनेको अब यसमा चाहिँ जलवायु परिवर्तनमा दुई किसिमको चाहिँ हामीले चाहिँ दुईवटा फेजबाट हामी हेर्छौँ अथवा दुईवटा क्याटेगोरीबाट हामीले हेर्न सक्छौँ। एउटा के हुन्छ भने यसको चाहिँ तपाईँको चाहिँ सर्ट टर्म पल्युटेन्ट्स हुन्छ, एउटा लङ टर्म पल्युटेन्ट्स हुन्छ। जस्तै हामीले चाहिँ लङ टर्मलाई हेर्ने हो भने जस्तै कार्बन डाइअक्साइड भयो होइन, नाइट्रस अक्साइड भयो होइन, यिनीहरूले चाहिँ अलि लङ टर्ममा अलि यसको चाहिँ भूमिका देखिन्छ होइन। जस्तै कार्बन डाइअक्साइड नै तपाईँको एकचोटि चाहिँ निस्किसक्यो भने जति पनि स्रोतहरू जति जति मैले भने नि भर्खरै हामी प्रयोग गर्छौँ नि होइन, यसको चाहिँ प्रयोग भयो भने त्यसको कार्बन डाइअक्साइड जुन निस्किन्छ नि त्यसको सय वर्षसम्म रहिरहन्छ कि। भनेपछि हामीले मात्र भोग्दैनौँ जलवायु परिवर्तनको चाहिँ मतलब चपेटको अथवा चपेट जुन यसले गराउँछ अथवा यसले जुन असर गराउँछ नि होइन, हामी मात्र भोग्दैनौँ, हाम्रो आउने जेनेरेसनलाई पनि यसले समस्या गराउँदो रहेछ। भनेपछि हामीले मात्र भनेपछि हाम्रो भविष्यको जुन छ नि, हाम्रो भविष्यलाई पनि हेरियो भने अन्धकारै देखिन्छ कि। भनेपछि नराम्रो चाहिँ सङ्केत दिएको रहे, मतलब लामो समयसम्म हामी त भोग्छौँ भोग्छौँ, हाम्रो आउने जेनेरेसनलाई पनि यसले चाहिँ असर गर्दो रहेछ।
समय अवधि यसको रहेन भनौँ न।
यो भनेको लङ टर्मको कुराहरू भयो होइन। र त्यसमै बढी चाहिँ इन्टरनेसनल एग्रिमेन्टहरू चाहिँ होइन कमिटमेन्ट्सहरू भएको त हो। अर्को सर्ट टर्म क्लाइमेट पल्युटेन्ट्सहरू पनि छ, जस्तै उदाहरणको लागि हेर्ने हो भने ब्ल्याक कार्बन, पार्टिकुलेट म्याटर जुन अघि मैले भर्खरै भनेको थिएँ, अर्ग्यानिक कार्बनहरू आउँछ होइन।
यिनीहरूको जतिसम्म रहन्छ आकाशगङ्गामा त्यतिसम्म चाहिँ यसले चाहिँ असर गर्दो रहेछ। त लामो समय यसको हुँदैन कि होइन, जति समय रहन्छ, जस्तै मानव पार्टिकुलर म्याटर उडिरहेको बेलामा चाहिँ जति समयले रहन्छ आकाशगङ्गामा त्यतिसम्म असर गर्छ। पानी परेपछि, हावाहुरी चलेपछि ऊ त्यो कम हुनु बित्तिकै के हुन्छ, फेरि पहिले बिस्तारै बिस्तारै चाहिँ नेचुरल स्टेटमा आउँदै गर्छ होइन। भनेपछि यसरी हामीले चाहिँ लिएको। त्यसैले चाहिँ वायु प्रदूषणले चाहिँ जलवायु परिवर्तनमा ठुलो भूमिका खेलेको हो, वा वायु प्रदूषण भएन भने जलवायु परिवर्तन हुँदैन त्यसरी भन्दा हुन्छ।
एकअर्काको परिपूरक जस्तै हो, त्यस्तै हो भयो होइन।
यो हुनु नै हो, हुनु नै हो, एक्ज्याक्टली यो कुरा बुझ्नुपर्ने हुन्छ।
जस्तै
किनभने जलवायु परिवर्तनको ठुलो भूमिका भनेको चाहिँ हुनुमा ठुलो भूमिका खेलेको के हो त, हरितगृह ग्यास हो कि। हरितगृह ग्यास नै एक किसिमको वायु प्रदूषण नै, प्रदूषणको कण नै हो कि भन्दा हुन्छ कि, जस्तै कार्बन डाइअक्साइडहरू आउँछ होइन। भनेपछि यस्तै कुराहरूले निर्धारित गरेको हुन्छ कि जलवायु परिवर्तनमा चाहिँ।
वायु प्रदूषणमा नेपाल कहिले अब टप 10 भित्र परिराखेको हुन्छ भन्नुभयो। केही समय अगाडि मात्रै नेपालको काठमाडौँ सहरलाई चाहिँ नम्बर 1मा पनि राखेको थियो होइन, त्यो मापन उसले नम्बर 1मा पनि राखेको थियो।
हो,
र अहिले हेर्ने हो भने काठमाडौँभन्दा बाहिरका केही क्षेत्रहरूमा पनि प्रदूषण एकदमै बढिराखेको देखिन्छ होइन, यो के कारणले यस्तो भइराखेको छ?
बढेको छ हजुर। जस्तै उदाहरणको लागि हेर्ने हो भने हामी पहिला काठमाडौँ भ्यालीको मात्र कुरा गर्थ्यौँ। मैले एउटा अध्ययनको सिलसिलामा म पोखरा भ्यालीमा पनि पुगेको थिएँ। त्यहाँ पनि पोखराको हेर्दाखेरि पनि त्यहाँ पनि ठुलो अहिले निकै समस्या परेको छ। तपाईँको हेर्नुहोस् न, प्लेन ल्यान्डिङहरूमा पनि समस्याहरू चाहिँ देखिएको थियो होइन। अरू कुनै बेला त ल्यान्डिङमा समस्या अझै पनि भइरहेको हुन्छ कि। र हामी गएको बेलामा हेर्दाखेरि जुन PM 2.5 को भ्यालु थियो नि, त्यो एकदम it was very shocking के होइन। मतलब काठमाडौँ भ्यालीलाई हामी जुन मान्थ्यौँ नि त्यतिखेर त म के भन्छु, काठमाडौँ भ्यालीभन्दा बढी चाहिँ हामीले पोखरालाई देख्यौँ कि PM 2.5 को लेभल। र यसको कारणहरू के छ भने जस्तै वरिपरिको चाहिँ जुन जङ्गलहरूमा चाहिँ आग लागेको पनि घटनाहरू चाहिँ देखियो कि होइन। र अर्को कुरा के हुन्छ भने वायु प्रदूषणको कुनै चाहिँ बाउन्ड्री हुँदैन कि। मानौँ चाहिँ काठमाडौँ भ्यालीमै भयो भने यहाँबाट कहाँ जान्छ भने हावाको जुन छ नि गतिले निर्धारित गर्छ होइन, कहाँ जाने हो, कुन भेगमा बग्ने हो होइन, र कति स्पिडमा बगिरहेछ त्यसमा त्यसले निर्धारित गर्छ। र जहाँबाट तपाईँको वायु प्रदूषणको स्रोतहरू जहाँ हुन्छ अथवा जहाँ बढी वायु प्रदूषण भइरहेको हुन्छ त्यही ठाउँबाट चाहिँ तपाईँको अरूतिर पनि जान सक्छ कि। भने पोखराको आन्तरिक एउटा जे छ त्यो पनि बढ्यो, त्यहाँ पनि सहरीकरण व्यापक रूपमा बढेको छ, यातायात सवारी साधनको पनि तपाईँले चाप निकै बढेको छ होइन, अहिले गएर हेर्नुहोस् होला होइन। अनि इन्डस्ट्रियलाइजेसनहरू पनि बढेको छ होइन, पपुलेसन बढ्यो, अहिले जनसङ्ख्या वृद्धि भएको छ। र त्यो हिसाबले हामीले कन्स्ट्रक्सन र डेमोलेसन पनि निकै बढेको छ, रोड कन्स्ट्रक्सन निकै काठमाडौँ पछि कहिले देखियो भने त पोखरातिर पनि निकै डेभलपमेन्ट भइरहेछ होइन। र अर्को कुरा के देखियो भने त्यहाँ चाहिँ जस्तै जुन तपाईँको नजिकको जुन वायु प्रदूषणको हबहरू हुन्छ नि, जहाँ सबभन्दा बढी वायु प्रदूषण हुन्छ नि, त्यहाँबाट पनि वायु प्रदूषण चाहिँ आएको चाहिँ देखिन्थ्यो कि। मतलब त्यहाँको चाहिँ हामीले चाहिँ त्यो ठाउँको निर्धारित अथवा ठाउँलाई नै हेर्दाखेरि पनि त्यो चाहिँ हामीले भिजुअली नै हामीले देखेको पनि हो कि त्यो कुरा चाहिँ। त्यसैले यी समग्रमाले नै यसले चाहिँ अरू ठाउँमाले पनि वायु प्रदूषण गर्दो रहेछ भन्ने बुझियो। अब विराटनगर पनि एउटा त्यसरी देखिएको छ। विराटनगरमा पनि अहिले वायु प्रदूषण निकै बढेको थियो कि हामी त यहाँ एउटा प्रोजेक्टमा जाँदाखेरि त्यहाँ पनि चाहिँ त्यहाँ तराईमा खास गरी के हुन्छ भने प्रायः जसो चिसोयाममा चाहिँ एउटा के हुन्छ, गाई भैँसीलाई अलि न्यानो पार्नलाई कृषि औषधि जलाइन्छ कि त्यहाँ चाहिँ होइन, गुइठा जलाइन्छ होइन। त्यो न्यानोपनको लागि पनि जुन यो जुन प्रयोग भएको हुन्छ त्यो घर घरबाट नै देखिन्छ कि आखिर त सबै आउने भने त्यही बाटो हो होइन। भनेपछि अब चाहिँ अरू अरू ठाउँमा पनि बिस्तारै बिस्तारै चाहिँ वायु प्रदूषणको चाहिँ घटनाहरू चाहिँ देख्न थाल्यो कि सुन्न थाल्यो चाहिँ।
तराई र हिमालमा हेर्ने हो भनेदेखि हिमालमा के फरक देखिन्छ?
हिमालयमा चाहिँ खास चाहिँ के देखिन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ जस्तै काठमाडौँ भ्यालीलाई नै लियो भने टेम्परेचर इन्भर्जनहरू हुन्छ कि यहाँ, किनभने हाम्रो भौगोलिक बनावट अलिक फरक छ कि होइन। अब काठमाडौँ भ्यालीकै लिँदाखेरि एउटा कचौरा आकारको हो, एकचोटि वायु प्रदूषण कणहरू यहाँ छिरेपछि चाहिँ यहाँबाट निस्किन अलिक साह्रै गाह्रो हुन्छ कि, किनभने पानी पनि खासै पर्दैन विन्टरमा होइन। तपाईँ एकचोटि थुप्रिँदै जान्छ, टेम्परेचर इन्भर्जन हुँदाखेरि नै जति पनि कणहरू हुन्छ कणहरू चाहिँ तपाईँ माथि गएर चाहिँ थुप्रिरहेको हुन्छ र पानी पनि पर्दैन, हावा पनि खासै चल्दैन। त्यो चाहिँ एउटा चाहिँ यहाँको चाहिँ नेचुरल स्टेट जे छ छँदैछ। र अर्को चाहिँ आर्टिफिसियल एक्टिभिटिजहरू अथवा चाहिँ ह्युमन एक्टिभिटिजहरू जुन भइरहेको हो नि, कन्स्ट्रक्सनदेखि लिएर सवारी साधनहरू, फोहोर मैला जलाउने, कृषि औषधि जलाउने, वन रेल हुने होइन, यस्ता यस्ताले पनि एउटा बुस्टअप गरेको त हो। यहाँ चाहिँ हाम्रो भौगोलिक हिसाबले हेऱ्यो भने होइन, माउन्टेन रिजनहरूमा चाहिँ प्रायः जसो होइन। तर तराईमा अलिक फरक के हुन्छ भने त्यहाँ चाहिँ अलि तपाईँको चाहिँ बिस्तारै बिस्तारै डिस्पर्स हुँदै जान्छ कि, प्रदूषण भयो भने एकै ठाउँमा रहिँदैन कि, मतलब रहिरहँदैन कि, त्यो चाहिँ बिस्तारै बिस्तारै के हुन्छ बिस्तारै मतलब डिस्पर्स हुँदै जान्छ कि। के हुन्छ भने higher concentration to lower concentration भन्छ कि, एउटा प्लुम बिहेभियर नै हो कि जहाँ बढी हुन्छ नि त्यहाँबाट बिस्तारै बिस्तारै के हुन्छ नेचुरल स्टेटमा जान खोज्छ कि। जबसम्म इक्विलिब्रियम हुँदैन, जबसम्म तपाईँको चाहिँ पुरै इक्वली हुँदैन, डिस्पर्स हुँदैन, तबसम्म वायु प्रदूषण पनि त्यसरी छरिँदै गर्छ कि होइन। त्यो चाहिँ तराईतिर अलिक बढी हुन्छ, मतलब डिस्पर्सन बढी हुन्छ। त्यसले गर्दा के हुन्छ तपाईँको अलि तुरन्तै त्यहाँ चाहिँ हुन्छ, तुरन्तै चाहिँ हट्छ पनि होइन। यहाँ चाहिँ काठमाडौँ भ्यालीमा एकचोटि भयो भने त्यो हट्नलाई अलिक समय लाग्छ, भइराख्ने हो, त्यही कुरा हो।
भइराख्ने भयो। यसले जनस्वास्थ्यमा चाहिँ कस्तो प्रभाव पार्छ सर?
यो त थरी थरीको असरहरू पनि देखिएको छ अहिले होइन। तपाईँको अहिले गएर हेर्नुहोस् न, हस्पिटलाइजेसन ट्रेन्ड निकै बढेको छ। सहरी एरियामा खास गरी चाहिँ जस्तै दमका रोगीहरूको भयो होइन, अनि त्यसपछि चाहिँ मुटुका रोगहरू अथवा चाहिँ मुटु सम्बन्धी रोग लाग्ने होइन भयो, त्यसपछि अलि अरू पनि जस्तै दमका कुराहरू भयो, दम पनि लागेको छ। र खास गरी बच्चाहरूमा चाहिँ रेस्पिरेटरी डिजिजहरू होइन, तुरन्तै भोमिट गर्ने त्यस्ता खालको चाहिँ खाना खाएपछि भोमिट गर्ने एलर्जी बिहेभियर चाहिँ बढी चाहिँ देखाएको छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ एलर्जिक हाइपर सेन्सिटिभिटी भन्छ कि होइन, यो मेडिकल टर्म्समा भन्दाखेरि होइन, त्यस्ता घटनाहरू तपाईँले सुन्नुभयो अथवा श्वास प्रणालीमा पनि समस्याहरू अहिले देखिएको छ। भनेपछि यस्ता खालको जुन रोगहरू अहिले देखिएको छ नि, वायु प्रदूषणको चाहिँ कन्ट्रिब्युसन चाहिँ एक तिहाई हो भनेर अध्ययनहरूबाट पुष्टि गरिरहेको छ कि होइन। दुई तिहाई अरूबाट त हुन्छ होला होइन, तर एक तिहाई वायु प्रदूषणमा पनि यसमा भूमिका खेलेको छ होइन। भनेपछि अहिले तपाईँ गएर हस्पिटलमा हेर्नुहोस् त, यस्ता खालको बिरामीहरू बढी भेट्नुहुन्छ कि। हामी नै चाहिँ अब जस्तै उदाहरणको लागि हामी नै यता स्टुडियोसमा आइपुग्दाखेरि चाहिँ मतलब एउटा तपाईँको रुटबाट आएको जहाँ चाहिँ तपाईँ गाडी बढी चलेको छ, सवारी साधनहरू हजुरले नै आउँदाखेरि जति पनि हामी चाहिँ गति छु बिहान आउँदाखेरि र घर फर्किँदाखेरिको जुन एक्सपोजर हुन्छ नि तपाईँको अहिलेको अवस्थामा निकै बढेको छ।
हो।
एक्सपोजर हुँदाखेरि कहिलेकाहीँ हामीलाई चाहिँ डिरेक्ट इम्प्याक्ट पनि देखिन्छ, जस्तै एलर्जी आउँदिने, रुगा खोकी लाग्ने होइन हुन्छ नि, जस्ता कुराहरू भयो। अनि त्यस्ता घटनाहरू चाहिँ पहिलाको भन्दा निकै बढेको छ ओभरअलमा हेऱ्यो भने। एलर्जिकको कुराहरू चाहिँ देखियो। कस्तो कुनै कुनै बेला तपाईँको चाहिँ नौसिया भोमिटिङहरू पनि फिल हुन्छ कि तपाईँ बढी पल्युसनमा बसेको हुन्छ भने त्यस्ता खालको पनि। अर्को एउटा नयाँ नयाँ अध्ययनहरू पनि अहिले चाहिँ निकै अलि व्यापक रूपमा अहिले चर्चाको फेजमा छ होइन। जस्तै के भनेको छ भने यी जुन सोच्न सक्ने हाम्रो जुन त्यो क्षमता हुन्छ नि, त्यो पनि मानसिक समस्या ल्याइदिन्छ वा चाहिँ सोच्न सक्ने क्षमतालाई पनि घटाइदिन सक्छ वायु प्रदूषणको, ब्रेनलाई पनि असर।
ब्रेनलाई पनि असर गर्ने भयो यसले त।
किनभनेको PM 2.5 भनेको यति कण, यस्तो सानो कण हो जसको तपाईँको चाहिँ हाम्रो डिरेक्टली हामी देख्न सक्दैनौँ कि नेकेड आईलाई हामीले चाहिँ देख्न सक्दैनौँ PM 2 थाहा पनि छ।
कतिपयलाई थाहा पनि छैन।
यो भनेको हाम्रो केसको भन्दा पनि 25 देखि 30 गुणा सानो हुन्छ कि, त्यो देख्न सक्दैनौँ, तर हामी निलिरहेको हुन्छौँ कि। र यो कहाँ जान्छ त ब्लडमै अल्टिमेटली जान्छ कि होइन। सानो कण भएको हुनाले ब्लडमै जान्छ भने ब्लडमा तपाईँ गएर चाहिँ यसलाई डिपोजिसन भयो भने के हुन्छ, जस्तै ब्लड प्रेसरहरू बढ्ने अथवा चाहिँ ब्लड सम्बन्धी रोगहरू लाग्छ होइन, ब्लड कोआगुलेसन पनि भन्छ कि होइन, क्लटिङहरू हुने, यसले चाहिँ तपाईँको चाहिँ धेरै ठुलो असर गर्दो रहेछ, हार्ट डिजिजमा ठुलो भूमिका खेलेको छ।
अझ मैले सुनेको धुम्रपान त्यति हानिकारक छैन जति एयर पोल्युसन चाहिँ त्यति हानिकारक छ भन्ने।
त्यो पनि धुम्रपान पनि त्यतिकै नै हानिकारक त हो, तर कस्तो छ भने धुम्रपानले गर्दा जुन व्यक्तिले चाहिँ खाइरहेको उसलाई बढी असर गर्ने हुन्छ। यसमा तपाईँको चाहिँ जो चपेटमा मतलब भनौँ न हामी जस्तै धुम्रपान गर्दैनौँ तर पनि वायु प्रदूषणले चाहिँ के हुन्छ भने हामीलाई असर गरिरहेकै हो होइन। भनेपछि जुन व्यक्तिले चाहिँ धुम्रपान गर्छ उहाँहरूले डबल इफेक्ट हुने भयो कि, यो त उहाँले धुम्रपान गर्दै हुनुहुन्छ, उहाँको जुन इफेक्ट छ त्यो त हुन्छ नै हो, अर्को कुरा उहाँले चाहिँ वायु प्रदूषणको पनि चपेटमा हुनुहुन्छ भने चाहिँ डबल इफेक्ट त्यहाँ हुन्छ कि होइन।
हामीले यसरी भन्न मिल्यो कि वायु प्रदूषण चाहिँ प्राणघातक हुन्छ भनेर भन्न मिल्यो।
हुन्छ, यसलाई किलर पल्युटेन्ट्स भन्दो रहेछ त, PM 2.5लाई त किलर पल्युटेन्ट्स भन्दो रहेछ। किनभनेको नेपालमा हेऱ्यो भने एउटा अध्ययन जुन प्रिभियसली प्रकाशित भएको हो त्यसमा के भन्छ, नेपालमा चाहिँ लगभग 42,100 जति मान्छे चाहिँ मरेको छ भनेर भनेको थियो होइन। हालैमा एउटा अर्को पनि प्रतिवेदन आएको छ, अब 42,000बाट चाहिँ 47,000 चाहिँ पुग्यो कि भनेर भनेको छ प्रत्येक वर्ष।
नेपालमा मात्रै यस्तो हुन्छ कि नेपालभन्दा बाहिर कन्ट्रीहरूमा पनि यस्तै हुन्छ?
छ नि त वर्ल्ड वाइड नै सबभन्दा अहिले तपाईँको हेऱ्यो भने यसको जुन हेल्थको इन्डिकेटर भन्छ नि, हाम्रो डिजिजहरूको इन्डिकेटर हेऱ्यो भने वायु प्रदूषणलाई पनि माथिको स्थानमा लिएको छ कि। भनेपछि तपाईँको जति माथि मान्छे मर्छ त्यसको सबभन्दा ठुलो अथवा ठुलो कन्ट्रिब्युसन भनेको वायु प्रदूषणको रहेको छ भनेर भनेको छ। पहिला त तपाईँको चौथो पाँचौँ सातौँ त्यस्तो स्थान थियो, बिस्तारै बिस्तारै बढिरहेछ कि, माथि आउँदैछ कि। र यो कारण भनेको के हुन्छ, वायु प्रदूषण तपाईँको चाहिँ निकै बढेको छ। कारण के हो त, अब खनिजको स्रोतहरूको प्रयोग बढी हुने, इकोनोमिक बुम हुने होइन। इकोनोमिक बुम हुनु बित्तिकै तपाईँ बढी स्रोतहरू प्रयोग गर्नुहुन्छ। हाम्रो पनि यसले नेपालमा हेऱ्यो भने, उदाहरणको लागि हेर्ने भने धेरै जस्तो तपाईँको रुरल भेगमा गएर हेऱ्यो भने, ग्रामीण भेगमा गएर हेऱ्यो भने बढी जस्तो दाउरा नै प्रयोग हुँदो रहेछ कि। एउटा टेन्टेटिभ वेमा डेटा भन्छु, एउटा नेपालमा मोटामोटी 2 करोड मेट्रिक टन चाहिँ दाउरा जति प्रयोग भएको देखिन्छ, टेन्टेटिभ भनेको है, अझै पुष्टि हुन बाँकी छ होइन। तर हामीले एउटा अध्ययन गरेकोबाट चाहिँ पनि एनालाइसिस गर्दाखेरि मोटामोटी 2 करोड मेट्रिक टन जति चाहिँ तपाईँको चाहिँ दाउरा प्रयोग भएको छ नेपालमा होइन।
अझ चिसो याममा त झन् धेरै भयो होला।
होइन, यो त्यो वर्षेनीको कुरा गर्दैछु, तर बढी खपत तपाईँको चिसोयाममा हुन्छ नै हो, किन आगो ताप्नु त पर्यो होइन, आगो तापिन्छ, त्यसले गर्दा पनि खपत बढी चाहिँ भएको हो भन्ने एउटा देखिन्छ होइन।
ए।
र अर्को कुरा के छ भने दोस्रोमा आउने भने अहिले पनि तराईतिर गयो भने गुइठा प्रयोग बढी हुन्छ कि, गुइठा प्रयोग हुन्छ, अनि त्यसपछि तपाईँको चाहिँ कृषि अवशेष प्रयोग हुन्छ होइन। एलपिजी पनि अहिले तपाईँ चौथोमा चाहिँ छ त होइन मोटामोटी चाहिँ, तर के एलपिजीको सिनेरियो अलिक बढेको छ होइन, पहिलाको भन्दा अलिक बढेको छ। इन्डक्सनको चुलोको पनि सिनेरियो अलिक बढ्दै गइरहेछ। भनेपछि विश्वभरिमा जति पनि मान्छेको मृत्यु हुन्छ, त्यो मृत्यु हुनेमा चाहिँ हेरियो भने घरायसी प्रदूषणमा केही राहत आएको छ, केही मतलब भनेको चाहिँ केही मृत्युदर त केही घटेको देखिन्छ। तर बाहिरी जुन प्रदूषण हुन्छ, जस्तै जङ्गलमा आगलागी हुने, जस्तै तपाईँको यातायात सवारी साधनबाट भयो, फ्याक्ट्रिजबाट भयो होइन, वा चाहिँ ओपन बर्निङहरूबाट हुन्छ होइन, जस्तै फर्मुला जलाइन्छ होइन, कृषि औषधि जलाइन्छ, यस्ताबाट चाहिँ हामीले हेरियो भने मृत्यु दर चाहिँ, मृत्युको दर जुन छ बढेको देखिन्छ, मतलब बढ्दै जान्छ, अहिले बढिरहेको हो। र यो चाहिँ यसलाई कन्ट्रोल गर्न पनि गाह्रो हुँदो रहेछ,
तर कन्ट्रोल गर्नुपर्ने हामीले नै हो, हामीले गरिराखेका हुँदैनौँ।
हामीले नै गर्नुपर्ने हो, सही सही कुरा हो, हामीले नै गर्नुपर्ने हुन्छ। अब घरायसीमा त के हुन्छ, जस्तै इन्डक्सन चुलोहरूको प्रयोग हुन थाल्यो बिस्तारै, एलपिजीको अहिले पनि बढेको छ होइन। र पहिला जुन तपाईँको जुन कोइला प्रयोग हुने अथवा चाहिँ दाउरा जुन प्रयोग हुन्थ्यो त्यो के त घटेको त छ, नहुने होइन, तर अझै पनि तपाईँको दाउराको खपत हेऱ्यो भने माथि नै आउँछ कि होइन। भनेपछि हाम्रो चाहिँ अझै पनि ट्रेडिसनल जुन फ्युल छ, जुन हाम्रो पारम्परिक गत चाहिँ अथवा परम्परागत भन्छौँ नि हामी, जुन एउटा भइरहेको हो नि, त्यसमा अझै पनि निर्भर छौँ हामी। र केही रुरल एरियामा त अब बिस्तारै बिस्तारै अलि केही त गति लिइरहेछ, तर अर्बन एरियाजमा केही बेटर छ भनेर भन्दा हुन्छ कि घरायसी प्रदूषणकोबाट। तर घरायसीको भन्दा पनि बाहिरको प्रदूषण चाहिँ खतरा रहेछ कहाँ त, सहरी एरियामा। फेरि घरायसीबाट तपाईँ त के त्यो त तपाईँको लाभ त भयो, तर के गर्ने, घरभन्दा बाहिर त निस्किनु पऱ्यो होइन। तपाईँको इँटाभट्टा चलेको छ जहाँ पनि अहिले, अब सिजन त इँटाभट्टाको हो अहिले पनि, अब तपाईँ सुन्नुहुन्छ इँटाभट्टाको पनि अब चाहिँ कन्ट्रिब्युसन आउँदो रहेछ होइन, अनि यातायात सवारी साधन निकै बढेको छ होइन। अब यस्ता चिजहरूले त निकै असर त परेको पारेकै छ नि त होइन ओभरअलमा भन्दाखेरि।
यसै पनि हामीले जनचेतना पनि फैलाइराखेका हुन्छन् एयर पोल्युसन कम गर्नको लागि होइन, विद्यालयदेखिबाट लिएर भयो अथवा सबै ठाउँबाट सबै क्षेत्रबाट फैलाइराखेको हुन्छ। तर त्यो जनचेतनाले मात्रै पनि त कम एयर पोल्युसनलाई कम गर्न सकेको त छैन नि त होइन। यसलाई जनचेतना फैलाउनु पर्छ, तर जनचेतना फैलाउँदाखेरिमा मात्रै एयर पोल्युसन कम भएको जस्तो त लाग्दैन। के लाग्छ हजुरलाई चाहिँ?
यो सही कुरा हो कि जनचेतनामूलक कार्यक्रम भनेको एउटा सर्टेन समयसम्म त ठिक छ, यदि तपाईँको केही जानकारी नै छैन भने जानकारी दिन सही कुरा हो, तर जानकारी भइसकेपछि पनि गराउनु भनेको चाहिँ बारम्बार त्यही कुरा गर्नु भनेको, रिपिटेसन गर्नु भनेको मेरो विचारमा त्यति चाहिँ प्रतिफल त्यसकोबाट चाहिँ आउँदैन कि, किनभने थाहा त भइसकेको हुन्छ नि त। त्यही कुरा थाहा भइसकेपछि त तपाईँको बुझेकै कुरा हुन्छ नि, त्यो पनि इग्नोरेन्स रूपमा मतलब जान्छ कि, इग्नोर गर्न थाल्छ कि, एउटै कुरालाई रिपिट गर्यो भने त अब थाहा भइसक्यो। त्यसको ठाउँमा चाहिँ म त के भन्छु भने जनचेतनामूलक कार्यक्रमहरू चाहिँ खास गरी चाहिँ मिडिया लेभलबाट हुनुपर्ने हो होइन। जस्तो अरूको मिडियाले त गरिरहेको छ, अरू पनि मिडियाहरू थुप्रै छन् त, मिडियाहरूको काम त गर्नुपर्छ, लोकल लेभलबाट गर्ने काम हो। तर एउटा जुन इम्प्लिमेन्टेसन लेभलका बडिजहरू छ, योजनाहरू जुन छ, उनीहरूको काम चाहिँ अब के हुन्छ भने एक्सन लेभलमा जानु पर्यो कि। एक्सन लेभलमा कस्तो त मानौँ न, जस्तै वन डढेलो हुन्छ भने वन डढेलो हुनलाई अथवा त्यो रोकथाम गर्नलाई वन डढेलो हुनुभन्दा राम्रो चाहिँ वन डढेलो नहुनु दिन नै राम्रो हो नि। जस्तै त्यहाँ चाहिँ कहिले तपाईँको चाहिँ विभिन्न किसिमको क्षमता अभिवृद्धि कार्यक्रमहरू होइन, अनि तपाईँको चाहिँ फायर फाइटिङ तपाईँको चाहिँ डिभाइसहरू हुन्छ, फायर फाइटिङ हेलिकप्टर्सको पनि मैले कुरा उठाइरहेको छु, त्यो किन्दा बेटर हुन्छ। आगलागी भएको बेलामा निभाउन त चाहियो। आर्टिफिसियल पाउन्डको कुरा हुन्छ होइन, पानीको तपाईँको चाहिँ मात्रा पनि त मतलब जोगाएर पानी त जोगाएर त राख्नु पऱ्यो, आगलागी भयो भने कहाँबाट पानी लाउने त होइन। त्योतिर त मतलब मेरो विचारमा फोकस हुनुपर्छ। जस्तै कृषि अवशेष जलाइन्छ भने अब के गर्नुपर्छ भने किसानलाई कन्भिन्स गर्नुपर्छ। कसरी कन्भिन्स गर्ने? किसानकै मतलब परिप्रेक्ष्यमा कुरा गर्नुपर्ने हुन्छ, उहाँकै बेनिफिटलाई लिएर नै कुरा गर्नुपर्ने हुन्छ, किनभने स्रोतसँग जोडेको हुन्छ, उहाँको इन्कमसँग जोडेको हुन्छ।
अब कृषि अवशेष जलाइन्छ, अब जलाउनुको कारण के होला त उहाँहरूलाई जस्तै जुन तराईमा अहिले कम्बाइन हार्भेस्टर प्रयोग भएको छ, कम्बाइन हार्भेस्टरले के गर्दो रहेछ भने तपाईँको आधी भाग चाहिँ धान काट्छ, आधी भाग चाहिँ छोडिदिन्छ र छोडे तले तपाईँको ठुलो स्टबल हुन्छ, त्यसलाई त अब सबभन्दा सहिलो के हुन्छ, आगलागी गरिदिने। त उहाँहरूले किसानलाई हामीले के मतलब त्यहाँ तपाईँलाई के हामीले चाहिँ महसुस गराउनुपर्छ, यो तपाईँको चाहिँ पैसा हो, यो स्रोत तपाईँलाई, यो स्रोत हो, यो चाहिँ स्रोतलाई तपाईँ खेर फाल्दै हुनुहुन्छ, आगलागी गर्दै हुनुहुन्छ, यो स्रोतलाई हामी चाहिँ कतै प्रयोग गरौँ। ब्रिकेटमा हुनसक्छ, ब्रिकेट त हाम्रो देशमा त अहिले पनि कोइला धेरै निर्यात सरी आयात गरिरहेको छु, हो कि होइन? अब आयात गर्नुको ठाउँमा चाहिँ त्यो ब्रिकेटलाई नै हामीले प्रयोग गरियो भने त के राहत हुन्छ नि त, आयातलाई त पैसा पनि जोगिन्छ नि त हाम्रो देशबाट विदेश जानलाई, त्यो कुरा भयो। मसरुम कल्टिभेसनमा उदाहरणलाई हामी उनीहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धि कार्यक्रम दिन सक्छौँ। यो पराल जलाउनुको ठाउँमा तपाईँ त्यही पराललाई तपाईँको मसरुममा कल्टिभेसनमा तपाईँ प्रयोग गर्नुहोस्, त्यहाँ त्यो मसरुमको कल्टिभेसन बुम हुन्छ। एग्रिकल्चरको जुन छ नि हामी डिपेन्डिङ हुनै पर्दैन अरूको देशसँग होइन, त्यो कुराहरू भयो। अर्को कुराहरू तपाईँ छ त्यसबाट नै कार्पेटहरू बनाउन सकिन्छ उदाहरणको लागि भयो होइन, थुप्रै छ नि त, हामी त र मेटेरियलबाट बनाउन सकिन्छ अथवा इन्डस्ट्रियल रमा चाहिँ प्रयोग हुन सक्ने कुरा हो, त्यहाँबाट भयो। अझ फोहोर मैलालाई लिँदाखेरि पनि त्यहाँ पनि त्यो प्लास्टिक पेपर हुन्छ, पेपरहरू नै हामीले त्यहाँ रिसाइक्लिङ गरेर अर्को नयाँ राम्रो पेपर, नेपाली कागजहरू जस्तै देखिन्छ नि, एकदम कति राम्रो देखिन्छ भनौँ न, त्यो भनेपछि रिसाइकल पेपर बन्न सक्छ। प्लास्टिकहरूले पनि रिसाइक्लिङ गरेर चाहिँ अथवा रियुज गरेर त गर्न सकिन्छ नि, अब गएर बालिदिनु त राम्रो होइन नि हो। भनेपछि यस्ता लेभलको जुन छ नि तपाईँको इम्प्लिमेन्टेसनको अथवा इम्प्लिमेन्टेसन मोडलिटिजहरू बनाउनु पऱ्यो कि होइन, र त्यो पैसाहरू चाहिँ पाइलट फेजमा चाहिँ कमसेकम प्रयोग गरेर र विथ एक्सपेरिमेन्ट विथ तपाईँको चाहिँ ट्रायल एन्ड डेमोन्स्ट्रेसन गरेर नै देखाइदिने हो, यस्तो गर्नुभयो भने यस्तो हुन्छ है, अब तपाईँहरूको हातमा छ, किनभने तपाईँको रिसोर्स त तपाईँकै हातमा छ
जनचेतना त हामीले दियौँ, दिने काम मात्रै गर्यौँ, त्यसले कुनै फाइदा पनि दिएन।
हो। त्यो जनचेतनामूलक पनि त्यस्तो वायु प्रदूषण नगरौँ मात्र भनिरहेको छौँ अहिलेसम्म हामी, नगरौँ। त्यो त्यसको विकल्पमा पनि हामी विकल्प के हुनसक्छ, विकल्प जबसम्म हामी दिन सक्दैनौँ नि तबसम्म चाहिँ के हुन्छ, सक्षम छ अथवा चाहिँ हामी नै यसको सफलता चाहिँ हामीलाई सफलता चाहिँ हुँदैन हो।
के छ यसमा सरकारले चाहिँ कसरी हेरिराखेको छ जस्तो लाग्छ? यसमा सरकारले चासो दिनुपर्ने हो कि होइन?
अब सरकारी निकायबाट त काम त के भएको छ, नहुने पनि होइन होइन, कामहरू के त भइरहेको हो। तर के छ भनेको जुन आउटकम बेसिस हुन्छ नि, त्यो आउटकम बेसिसमा तपाईँको अझै पनि सफलता पाउनलाई समय लाग्ने देखिन्छ कि। किन भनेको सरकारी नियम कानुनहरू के हुन्छ अलि जनतासम्म चाहिँ पुग्दाखेरिसम्म पनि तपाईँको टाइम लाग्ने देखिन्छ, इम्प्लिमेन्टेसनमा पनि तपाईँको चाहिँ डिसिजन मेकिङमा होइन टाइम लाग्ने अथवा चाहिँ इम्प्लिमेन्टेसनमै अलि बढी समय लागेको हुनाले अलि तुरन्तै चाहिँ त्यसको प्रतिफल देखिहाल्ने त्यो अलि ल्याकिङ देखिन्छ कि सरकारी निकायबाट। त पहलहरू उहाँहरूले गरिरहनु भएको छ, त्यहाँ पनि अब धेरै सिस्टम्स हुन्छ होइन, तपाईँको चाहिँ एप्रुभलको कुराहरू हुन्छ होइन, त्यसमा चाहिँ। तर म के भन्नु छु, सरकारी निकायहरूले जे छ आफ्नो तौरबाट त उहाँले चाहिँ गरिरहनु भएकै हो, एफोर्ट लगाउनु भएकै हो। त जुन अरू गैर सरकारी निकायहरू छ उहाँहरूको जुन यसमा चाहिँ तपाईँको बजेटरीको कुराहरू छ, उहाँहरूसँग फिनान्सियल सपोर्ट गर्ने खालको कुरा छ, उहाँहरू चाहिँ यसमा लाग्दा राम्रो हुन्थ्यो कि, मेरो त्यही सुझाव छ कि।
सरकारबाट धेरै मुद्दाहरू उठिराखेको चाहिँ सुनिरहन्छौँ, तर एयर पोल्युसनको बारेमा खासै सुनिएको हुँदैन।
प्रायोरिटीमा राखेको छैन कि अब प्रायोरिटी परेको खासै मतलब अहिले हामी धेरै व्यापक रूपमा हामीले धेरै चर्चा उठाइरहेको छौँ वायु प्रदूषणमा, केही त हदसम्म उनीहरूले पनि अब चाहिँ कुरा बुझेका छन् होइन।
प्रायोरिटीमा।
र अहिले उदाहरणको लागि हेर्नु भने जस्तै काठमाडौँ महानगरपालिकाले एउटा राम्रो भूमिका पनि खेलेको छ। उदाहरणको लागि अहिले के भर्खरै तपाईँको हेर्नु होला नोटिस जारी गरेको छ, अब खुला रूपमा तपाईँ आगलागी गर्नु हुँदैन होइन, त्यस्ता खालको नोटिसहरू जारी गरेको छ कि। भनेपछि डोन्ट सहेको कुरा उठाएको छ, तपाईँ फोहोर बाल्नुभयो भने उदाहरणको लागि हेर्नु 10,000 तपाईँले फाइन लाग्न सक्छ है। भनेपछि त्यसले गर्दा पनि अहिले केही केही भनौँ न, अब सबै ठाउँमा त अब तपाईँको चाहिँ फोहोर मैला बाल्नेलाई छोडेको त छैन, तर कम भएको छ त्यो महसुस चाहिँ हामीले भएको छ। किन अहिले पहिले जति पहिला हुन्थ्यो नि व्यापक रूपमा, त्यो अहिले चाहिँ त्यति व्यापक रूपमा अहिले देखेको छैन। तर बढी जस्तो हुने भने जस्तो स्लम एरियाहरूमा होइन, तपाईँको अलि खोला किनारहरूमा जो गरिब रेखा मुनिका व्यक्तिहरू छन् वा जहाँ तपाईँको दैनिक आय आर्जन जहाँ बढी छ त्यहाँ चाहिँ बढी चाहिँ फोहोर मैला जलाएको देखिन्छ होइन। भनेपछि त्यहाँको सरकारी नीति नियमहरू पनि टार्गेटेड हुनु पर्यो कि त्यही लेभलमै जानुपर्ने देखियो, त्यहाँ सब्सिडाइज गर्नुपर्ने हुन्छ होइन। अनि जति पनि परियोजनाहरू छ गैर सरकारी परियोजनाहरू त्यहाँ पनि उनीहरूको टार्गेटेड हुनु पर्यो। खालि अवेरनेसमा मात्र सीमित भएर बस्नु हुँदैन, म त्यो भन्छु। अवेरनेस त गर्ने काम त हो, ठिकै छ, तर के छ भने त्यो सँगैसँगै तपाईँको इम्प्लिमेन्टेसनको मोडलिटिजहरू बनाउनु पर्यो, सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो होइन, त्यो लेभलमा जानुपर्ने हुन्छ। यदि पैसा छ भने किन नगर्ने होइन, मैले त्यो भन्न खोजेको कि।
अब यो एयर पोल्युसनलाई कन्ट्रोल गर्नको लागि हामीले के गर्न सक्छौँ?
यसको त थुप्रै उपाय छन्। अब खास गरी म के भन्न चाहन्छु भने यो सेन्ट्रल गभर्मेन्ट भयो होइन भयो, अनि प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट छ नि, हाम्रो तिन तह सरकार जुन तिन तहको सरकार छन् होइन, उहाँहरूको एउटा समन्वय हुनु ठुलो भूमिका अथवा ठुलो मतलब समन्वय हुनु ठुलो काम हो र हुनुपर्छ मेरो विचारमा होइन। किनभनेको जबसम्म उहाँहरूको समन्वय हुँदैन तबसम्म तपाईँको चाहिँ हामी जुन यो प्रतिफलको कुराहरू गरे चाहिँ त्यति राम्रो चाहिँ नतिजा आउँदैन होइन। र उहाँहरूको समन्वय ठुलो कुरा हो अथवा एउटा ठुलो चाहिँ मुद्दा भन्न हुन्छ, किनभने एकअर्कामा समन्वय कति ठाउँमा देखिँदैन होइन। जस्तो तपाईँको चाहिँ फ्लो अफ म्यासेज चाहिँ देखिँदैन, फ्लो अफ इन्फर्मेसन देखिँदैन। सेन्ट्रलमा कति नियम कानुनहरू बनिसकेको छ तर त्यो चाहिँ लोकल लेभलमा अझै पनि नपुगेको देखिन्छ होइन। अब कुनै ठाउँमा चाहिँ जो एक्टिभ छन् त्यहाँ त पुगेको देखिन्छ, अथवा आफू पनि इन्ट्रेस्टेड जो छन् त्यो त सरकारी निकाय अथवा सेन्ट्रलसँग कनेक्टेड छन् त्यो त गरिरहेकै हो। त जो कनेक्टेड छैन सेन्ट्रल गभर्मेन्टबाट होइन, उहाँहरूको अझै पनि देखियो भने त्यति चाहिँ फलदायक रूपमा चाहिँ आएको छैन कि जुन एक्टिभिटिज हुनुपर्ने हो। त्यसैले म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ कोर्डिनेसन अथवा चाहिँ नेटवर्किङ जरुरी छ होइन, तिनवटै तहबाट होइन। अर्को कुरा के छ भने हामीले चाहिँ लोकल लेभलबाट पनि अब चाहिँ म त के भन्छु भने इन्भाइरोमेन्टल एक्सन प्लान बनाऊ कि होइन, वातावरण मैत्री खालको चाहिँ एक्सन प्लान चाहिँ अब चाहिँ वडा लेभलबाट नै बनाउँ हामी कि। तपाईँ 5 वर्ष यदि अथवा 4 वर्ष नै गभर्मेन्टको यदि गभर्मेन्ट निकायबाट कोही इलेक्टेड हुनुहुन्छ भने होइन, अथवा इलेक्टेड बडीबाट नै आएको छ भने कमसेकम 4 वर्ष त बसिन्छ होइन, अथवा 4-5 वर्ष भनौँ न, जे उहाँहरूको जे छ आफ्नो होइन समय, एटलिस्ट त्यो समयको पनि एउटा चाहिँ मलाई लाग्छ 4-5 वर्षको एउटा चाहिँ मोडलिटी बनाउनु पर्ने हुन्छ कि मैले 5 वर्षमा वा मैले 4 वर्षमा के गर्ने हो होइन। त्यो चाहिँ अब यसलाई पनि राख्नुपर्ने हो कि वातावरण परिप्रेक्ष्यमा पनि हेर्नुपर्ने हुन्छ। खुला रूपमा कति आगलागी भइरहेछ, यसलाई मैले कसरी नियन्त्रण गर्ने, वनजलहरू कति भइरहेछ,
बुकमा त राखिन्छ, बुकमा त पढिन्छ, तर त्यो पढेर पढाइमा मात्रै सीमित हुन्छ।
सीमा उहाँहरूको चाहिँ योजनामै पार्नु पऱ्यो कि। जस्तै नगर परिषदहरू भइरहेको हुन्छ नगरपालिकामा, नगर परिषदमा यो मुद्दाहरू चाहिँ उठाउनुपर्छ र राख्नुपर्छ कि र त्यस सम्बन्धी काम चाहिँ गर्नुपर्छ कि। भनेपछि तपाईँको चाहिँ वडा लेभलबाट नै तपाईँको चाहिँ आउने भयो भने सजिलो भयो, वायु प्रदूषण घट्छ। किनभने यो बटम अप अप्रोचबाट जानुपर्ने हुन्छ कि होइन, बटमबाट टप आउनु पऱ्यो कि। अहिले जति पनि क्रियाकलापहरू बढी टपबाट डाउन भइरहेछ कि, टप डाउनबाट भने हामीले यहाँबाट के गरिरहेको छौँ अथवा सरकारी निकायबाट नै अथवा चाहिँ गैर सरकारबाट के छ फ्लो अफ मेसेज भइरहेछ, अवेरनेस रेजिङहरू भइरहेछ, त टपबाट चाहिँ बटमतिर गइरहेछ होइन। कति ठाउँमा पुगेको हुन्छ, कति ठाउँमा पुगेको हुँदैन र त्यसमा पनि इम्प्लिमेन्टेसन अझै पनि धेरै ठाउँमा ल्याकिङै देखिन्छ। तर बटमबाट आइदियो भने जस्तै जुन लोकल लेभलका निकायहरू हुन्छ नि होइन, उहाँहरूकै मेरो जिम्मेवारी हो भनेर बुझिन्छ नि, त्यो दिन सबै लाग्छन्। बिस्तारै बिस्तारै के हुन्छ, सुधारको कुराहरू सुनिन पाइन्छ। मैले आफ्नो वडामा यो गरेँ, अरू वडाले यो गर्यो, वडा वडामा कम्पिटिसन हुनुपर्छ कि केमा त राम्रो काममा मैले कति वायु प्रदूषण घटाएँ त उदाहरण हुनुपर्ने, उदाहरणको रूपमा चाहिँ हुनुपर्ने हो। नगरपालिका नगरपालिकामा कम्पिटिसन हुनु जरुरी देखिन्छ कि यहाँ चाहिँ।
प्रोत्साहन हुनु पर्यो।
एक्ज्याक्टली रिवार्डिङ पनि गर्नु पर्यो सरकारी निकायबाट। ल फलाना नगरपालिका एउटा राम्रो काम गरेको छ, वायु प्रदूषण यति घटाएको छ भने सेन्ट्रल गभर्मेन्टले पनि रिवार्डिङ कामहरू गरिदिनु भयो होइन। उहाँहरूको मेन्टालिटी चाहिँ पनि बुझेर चाहिँ होइन, उहाँले अलि हामीले सकेसम्म इन्करेज त गर्नु पऱ्यो नि त, मोटिभेसन त गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि सिकाइ हुन्छ, एउटा नगरपालिकाले गरेपछि मैले किन नगर्ने होइन। जस्तो उदाहरणको लागि मैले भने काठमाडौँ महानगरपालिकाले अलि राम्रो स्टेपहरू चालेको छ कि के महिनादेखि मैले हेरिरहेको छु होइन, राम्रो कामहरू चाहिँ गरेको छु। त्यस्तो सिकाइ चाहिँ एउटा मात्र गरेको फेरि हुँदैन। ल काठमाडौँ महानगरपालिकाले त गर्यो, वरिपरि अरू नगरपालिकाले कसैले गरेको छैन त आखिर त वायु प्रदूषण फेरि भइ नै हाल्छ।
ललितपुर महानगरपालिकाले पनि सरसफाइलाई एकदमै ध्यान दिइराखेको हुन्छ होइन?
हो, ललितपुर महानगरपालिकाले पनि राम्रो काम गरिरहेछ। मैले त्यो भनेको उहाँले पनि चाहिँ राम्रो काम मैले होइन इनिसिएसन पनि गर्नुभएको छ, कति त पहिलादेखि नै भइरहेको हो। सरसफाइमा त ललितपुर महानगरपालिकाले धेरै राम्रो काम गरेको छ होइन, मैले देख्छु। त्यहाँ पनि हामीले चाहिँ ठाउँ ठाउँमा कति यदि खुला रूपमा आगलागी भएको अथवा चाहिँ फर्मुला बालेको छ भने कति ठाउँमा त हामीले नै अवेर गराएको पनि छौँ, हामी आफै पनि फोन गरेर पनि भनिरहेछौँ यो फलाना ठाउँमा हो।
हजुर, आफै पनि जानुहुन्छ सफाइ गराउनको लागि?
एक्ज्याक्टली हामी पनि कति ठाउँमा त हामी आफै पनि गएर निभाइदिने काम पनि गरिरहेको छौँ। देखियो, जस्तै मैले नै कुनै ठाउँमा देखेँ भने तपाईँ फोहोर मैला जलाइरहेको छ, कमसेकम मैले यतिसम्म त गर्छु कि ल एकचोटि रोके, गाडी रोकेर चाहिँ ल है नबाल्नुहोस्, यो नराम्रो हो भनेर बुझाउँछ हामी। कति ठाउँमा हामी सफल पनि भयो, कति ठाउँमा मान्दैन, कति ठाउँमा मान्दैन, कति ठाउँमा मान्दैन।
मान्नुहुन्छ अनि हजुरहरूले बुझाउँदाखेरि?
तर दण्ड सजायको कुरा गर्दाखेरि अलि डराउँछन्, त्यसपछि चाहिँ बुझ्छन् ए यो त यस्तो गैर कानुनी, यो त तपाईँको गैर कानुनी हो भने बुझ्छन् कि। अब त मैले सबैतिर त गर्न भ्याउँदिनँ त, मेरो पनि आफ्नो लिमिटेसन्स छ होइन। जहाँ म हेर्छु त्यहाँ त जो रेस्पोन्सिबल बडिजहरू हो उनीहरूको काम हो नि त खास गरी होइन, उहाँहरूको चाहिँ हो। त्यसैले मैले के भन्न खोजेको, यो चाहिँ नेपालभरि नै हुनुपर्छ, एक दुईवटा नगरपालिकाले मात्र गरेर हुँदैन कि।
होइन।
जस्तो बाहिरी देशहरूबाट जो स्वस्थ सहरको रूपमा, नमुनाको सहरको रूपमा पनि परिचितहरू पनि छन्, उहाँहरूबाट त्यो सहरबाट चाहिँ हामी नेपालीहरूले सिक्नुपर्ने चाहिँ के छ? जस्तै स्वस्थ सहर बनाउनको लागि भयो, वायु प्रदूषणलाई कन्ट्रोल गर्नको लागि भयो, जल परिवर्तनलाई पनि कन्ट्रोल गर्नको लागि, जलवायु परिवर्तनलाई पनि, यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ?
जलवायु परिवर्तन हो।
सरकारी तहबाट होस्, स्थानीय तहबाट होस्, अथवा हामी आफै स्वयंले पनि।
हो, त्यहाँ त सबै तिनवटै तहबाट एकदम स्ट्रङ रहेछ। हाम्रो एकदम हामी केयरलेस छौँ कि, साँच्चै भन्दाखेरि हामी चाहिँ एकदम केयरलेस छौँ कि। त्यहाँ चाहिँ कस्तो हुन्छ भने गभर्मेन्ट पनि त्यतिकै स्ट्रिक्ट र त्यहाँको मान्छेहरू पनि त्यतिकै स्ट्रिक्ट छ है। गभर्मेन्ट नियम कानुन चाहिँ फलो गरेन भने उनीहरू त तपाईँ यति यस्तोमा दण्डसाईमा पाउँछ भने जान सक्छ भने त्यो डर त छँदैछ, तर उनीहरूको बानी व्यवहार नै त्यस्तो परिसकेको छ कि हामीले कुनै फोहोर गरियो भने त यहाँले कति खुला देख्यो भने त यो पनि छ नि त नेचर त्यो भएको ओपनली मान्छे थ्रो गर्छन् होइन। त्यहाँ तपाईँको एउटा फोहोर चाहिँ कति देखेको छ भने कुनै बेला के हुन्छ भने टिपेर पनि मैले देखेको छु, टिपेर चाहिँ गएर डस्टबिनमा हाल्ने काम गर्छ भनेको उनीहरूको व्यवहारिक नै तपाईँको चाहिँ प्र्याक्टिकलिटी बढी छ कि उनीहरूमा। घर घरमै तर स्रोतमा चाहिँ तपाईँको चाहिँ गति जति आउँछन् घरबाट फोहोर त्यही स्रोतबाट नै चाहिँ तपाईँको चाहिँ छुटाउने गरिन्छ। म नै जर्मनीमा बस्दाखेरि म पनि त्यही गर्थेँ। त्यहाँ 4-5वटा मेरो ठ्याक्कै घरको ठ्याक्कै अगाडि थियो कन्टेनरहरू, सिसा एक ठाउँमा, प्लास्टिक अर्कोमा, पेपर फोहोर, अनि त्यसपछि कुहिने फोहोर भने त्यो स्रोतबाट पनि तपाईँको छुट्याएको देखिन्थ्यो। अनि त्यसपछि तपाईँलाई सजिलो भयो नि त। तपाईँ यहाँ चाहिँ काठमाडौँमा के हुन्छ, काठमाडौँ भ्यालीमा चाहिँ मिश्रित अथवा नेपालभरिमै मिक्स तपाईँ वेस्टमा लगाउनुहुन्छ, त्यसलाई फेरि डिसेग्रिगेट गर्ने तपाईँ त्यो सम्भव छ? त्यो तपाईँको कति लगानी पर्छ त्यसमा भनौँ न। त्यसैले के गरिन्छ, छोडिदिन्छ कि डम्प गरिदिन्छ। डम्पिङ प्र्याक्टिस बढी छ नि त हाम्रो। त्यहाँबाट कोहेर मिथेन ग्यास आउँछ जुन जलवायु परिवर्तन ठुलो भूमिका खेलेको छ होइन। भनेपछि यस्ता खालको प्र्याक्टिस छ हाम्रोमा अझै पनि छैन। भनेपछि त्यहाँको गभर्मेन्ट पनि सचेत छन् होइन, त्यसपछि मान्छे पनि सचेत छन् र नियम कानुन पनि त्यस्तै स्ट्रिक्ट छ कि फलो गर्नलाई बाध्यता छन् कि। हाम्रोमा नियम कानुन भने तापनि चाहिँ त्यस नियम कानुनलाई फलो गर्ने जुन छ मान्छेले मतलब कठिनाइ छ कि उनीहरूले फलो गर्नलाई, कि एक्जाम इग्नोरेन्स छ र सरकारी निगम सरकारी निकायबाट पनि त्यति दण्ड सजाय नै दिने एकदम त्यो, किनभने उनीहरू पनि प्रेसराइज हुन्छ कि उनीहरूलाई पनि त अब गरियो भने त अहिले धेरै छ नि त, तपाईँलाई थाहा छ नि त अहिले के के भइरहेछ होइन।
नगरे नि के हुन्छ र? जस्तो महानगरपालिका, काठमाडौँ महानगरपालिकाले नै अहिले गरिरहेको छ, फोहोर मैला गर्ने 10,000 जरिवाना, यति जरिवाना भनेर अहिले जुन लिएर आएको छ, कुहिने नकुहिने फोहोर मात्रै भए पनि छुट्याउ भनिराखेको छ। त्यो बन्यो भनेदेखि हुने रहेछ क्या, अहिले छुट्याउन थालिसक्नु भएको छ नि त होइन?
हो हुनु हो, सही कुरा। एकचोटि जस्तै हाम्रोतिर पनि भएको हो, तर फेरि मिक्स कलेक्सन भइरहेछ होइन, मिक्स कलेक्सन हुन थाल्यो। भनेपछि तपाईँ स्रोतबाट नै यस्ता कुराहरू चाहिँ तपाईँले गर्न खोज्यो भने त राम्रो हुँदो रहेछ। किनभनेको अब त्यो भनेको रिसोर्स हो कि होइन, रिसोर्स हो नि त त्यो। तपाईँ प्लास्टिक रिसाइक्लिङ गरेपछि तपाईँ पैसा आउने भयो नि त। अब तपाईँ डिग्रेडेबल वेस्ट जुन हुन्छ, जुन गनाउने अथवा कुहिने खालको जुन वेस्ट हुन्छ नि, त्यसबाट तपाईँ बायोग्यास जेनेरेट गर्न सक्नुहुन्छ कि ऊर्जा निकाल्न सक्नुहुन्छ होइन। पेपरबाट पेपर रिसाइक्लिङ पेपर प्रडक्ट बनाउनुहुन्छ। अनि यस्ता थरीको तपाईँ चिजहरू निकाल्नु र मेटेरियल हो कि त्यो त। त्यो नबुझिकन त्यसलाई के गरिदिन्छ मान्छे, फाले डम्पिङ गरिरहेको छ कि जलाइन्छ कि। त्यो चाहिँ नीति नियमलाई अझै हामी स्ट्रेन्थिङ गर्नु पऱ्यो कि हाम्रो देशमा चाहिँ यस्तै अझै स्ट्रेन्थिङ गर्नु पऱ्यो कि त्यस्ता कुराहरूलाई चाहिँ। हाम्रो के हुन्छ भने एज अ कमर्सियलाइजेसनको रूपमा, एज अ मोनिटरीको भ्यालुको रूपमा चाहिँ अझै पनि त्यसको चाहिँ महत्त्व चाहिँ जति मतलब गराएको देखिँदैन कि होइन, अथवा भएको देखिँदैन कि होइन, त्यो भन्छु।
ओ भावी योजना चाहिँ के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ? प्रदूषण अझ बढ्ने सम्भावना बढी छ अथवा घट्ने चाहिँ सम्भावना बढी छ?
जबसम्म परियोजनाहरू रहन्छ वा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एक्टिभ रोल रहिरहन्छ तबसम्म केही हामी त प्रयास जारी नै हुन्छ होइन, कि हामी वायु प्रदूषणलाई कम गराउँ घटाउँ भन्ने त्यो हुन्छ नै हो। तर यदि छोडिदियो भने त आफै चाहिँ कहिले पनि घट्दैन होइन, त्यो कुरा बुझ्नुपर्छ। त्यसैले के गर्नु पर्यो भने अब एकदम कठोरताको साथ हामी लाग्नुपर्ने हुन्छ कि सबै निकायको त्यति भूमिका चाहिँ एकदम जरुरी छ यसमा चाहिँ कि। किन भनेको अब आउने जेनेरेसन्सको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ कि, किनभने अहिले राइट टाइम छ होइन, right time to right thing भनेको हुन्छ नि होइन। र अहिले हामी चाहिँ यदि राइट थिङ्किङ गर्न सकेनौँ भने त हामीले त भोगिरहेकै हुन्छौँ, आउने जेनेरेसनलाई झन् खतरा हुनसक्छ। किनभने जुन मैले अघि नै जुन भने नि, जस्तै जुन रोगीहरू जुनको अहिलेको सङ्ख्या बढेको छ नि, यो मुटु रोगहरू, ब्लड प्रेसरका कुराहरू होइन, अनि दमका रोगीहरू चाहिँ अझै पनि बढ्न सक्छ। तपाईँको म उदाहरण लागि दिँदैछु एउटा न्यू दिल्लीको कन्टेक्स्टमा होइन, त्यहाँको चाहिँ बच्चाहरूमा चाहिँ अस्थमा एट्याक पनि देखिएको छ कि मोटामोटी 9-10% चाहिँ अस्थमा छ। जुन बच्चा जन्मिएको बच्चाहरूलाई तपाईँको दुनियाँ देखेको छैन अहिले, तिनीहरूमा चाहिँ एउटा तपाईँको चाहिँ अस्थमा एट्याक हुनु भने लङ टर्म तपाईँ औषधि खानु कसैले मनपर्छ त? त्यो भनेको तपाईँको जहाँ पनि हुनसक्छ नि त। हामीले त्यो अध्ययन त अझै पनि काठमाडौँ भ्यालीमा गरेकै छैनौँ।
गऱ्यो भने त नतिजा आउन सक्छ कि अझै होइन। त्यसैले मैले के भन्न खोजेको भने
केले रोकिराखेको छ त्यो अध्ययन गर्नको लागि?
अध्ययन गर्नलाई त के कुरा, अध्ययन गर्नलाई त पैसा चाहियो है, मेन त बजेटरीको कुरा हो होइन, पैसा चाहियो। अर्को कुरा के छ भने तपाईँको चाहिँ त्यो गराउनलाई पनि त तपाईँको चाहिँ सर्टेन निकायहरू हुनु पऱ्यो नि त, कसले गराउने हो? अनुसन्धानकर्ताहरू त गर्न सक्छ, तर त्यही मैले भने त गैर सरकारीहरूको पनि जिम्मेवारी हो यो। यदि तपाईँ साँच्चै काम गर्दै हुनुहुन्छ भने तपाईँहरू ग्राउन्ड लेभलमा आउनु पऱ्यो कि मैले त्यही उहाँहरूलाई आग्रह गर्न चाहन्छु अझै पनि, तपाईँहरू चाहिँ अब ग्राउन्ड लेभलमा गएर काम गर्नुहोस् होइन। जुन साइन्टिफिक लेभलको कामहरू हुन्छ, अध्ययन गर्नेहरू, त्यो उनीहरूको त काम हो, उहाँहरूले त आफ्नो अध्ययनको नलेज त फैलाउनै पर्ने हुन्छ। जस्तै हाम्रो अनुसन्धानकर्ता हो होइन, हामीले पाएको चिजहरू त जनता माझमा पुगाउने काम त हाम्रो हो नि त, हामी पुगाइरहेको छौँ, त्यो मिडियाबाट काम हुन्छ। तर जो निकायहरू यसैमा लागेर चाहिँ केही गर्नै खोजेको हो भने ग्राउन्ड लेभलमा गएर एउटा कमसेकम ठोस कदम चालेर चाहिँ प्रतिफल आउने गरी काम गर्नु पर्यो। स्टाम्प लागेको देखोस्, काम गरेको चाहिँ महसुस होस् जनतालाई कि मैले काम गरेको छु, मतलब काम भएको छ र यसको साँच्चै मैले चाहिँ एकदम जति पनि यसलाई चाहिँ मैले इन्सपिरेसनल रूपमा ल्याउँदा पनि हुन्छ। अरू अरू देशमा त सुनिन्छ नि, जस्तै उदाहरणको लागि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अरू देशबाट के के भइरहेछ, उदाहरणको लागि त्यो मात्र मैले भने, जस्तै फोहोर मैलाको कुरा भने अरू पनि छन् त, इलेक्ट्रिकल भेहिकल्समा निकैले मुभ गरेको छ, त्यहाँको अहिले वायु प्रदूषण घटेको छ, युरोपमा वायु प्रदूषण अहिले घटेको छ होइन। म जर्मनीमा हुँदाखेरि त्यहाँको पिएम हेर्दा छक्क पर्थ्यो कि 5-6 हुन्थ्यो कि, हाम्रो यहाँ त 50-60 त झेली गर्दा 50-60 हुन्छ, except for the rainy season है यहाँ चाहिँ होइन। भनेपछि धेरै कुराहरू छन् कि त्यहाँ चाहिँ होइन, इलेक्ट्रिकल भेहिकल्स सँगसँगै तपाईँको रिन्युएबल इनर्जीमा मुभ गरेका छन् होइन, सोलर फार्मिङ बढी छ त्यहाँ, विन्ड फार्मिङ बढी छ। हुन त हाम्रो देशमा हाइड्रो पावर छ, राम्रो हो, तर पनि तपाईँको चाहिँ हेरी गएर हेरी यो ग्राउन्ड लेभलमा भने दाउरा प्रयोग हुने अझै पनि त छ नि होइन। तपाईँ डिजल प्रयोग भइरहेछ यातायात सवारी साधनमा, पेट्रोल प्रयोग भइरहेछ, तपाईँ कोइला प्रयोग बढी गरिरहनु भएको छ होइन, खपत अझै बढ्दै गइरहेछ किनभने जनसङ्ख्या वृद्धि भइरहेछ, तपाईँको त प्रडक्सन त तपाईँको बढेको हुन्छ नि त, किन डिमान्ड बढ्छ भने प्रडक्सन बढ्छ, त्यसको तपाईँको रिसोर्स कन्जम्सन पनि बढ्छ। भनेपछि अल्टरनेटिभ इनर्जी अथवा चाहिँ रिन्युएबल इनर्जीतिर होइन हाम्रो बढी फोकस भएर काम गर्नुपर्ने देखिन्छ। रिन्युएबल इनर्जीमै बढ्यो, स्वच्छ ऊर्जामा भनौँ न।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर,
हजुरले भन्नै पर्ने, मैले सोध्न छुटाएको र जनचेतना दिनै पर्ने कुरा केही छन् भनेदेखि हजुरले।
यसमा मैले के भन्न चाहन्छु भने व्यक्तिगत रूपमा चाहिँ वातावरण मैत्री कार्यक्रमहरू चाहिँ गर्नुपर्छ, वातावरण मैत्री एक्टिभिटिजहरू कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै मैले गर्दाखेरि के काम गर्दाखेरि चाहिँ जहाँबाट वायु प्रदूषण चाहिँ कम हुन्छ त्यो काम गर्नुपर्छ होइन, भूमिका गर्नु। यो तपाईँको चाहिँ जथाभावी मलाई लाग्यो फोहोर बाल्दिनँ त्यो काम गर्नु हुँदैन, अथवा कसैले मन लाग्यो भने बाल्दिनँ हुँदैन कि, त्यो त गर्ने काम त व्यक्तिगतबाट हुने कुरा हो नि त होइन। अब सरकारी नियमबाट चाहिँ जे हुन्छ त्यो आफ्नो ठाउँमा भइरहेकै हो, अझै पनि स्ट्रेन्थिङ गर्ने कुराहरू छ, गर्छन् र जनताहरूबाट पनि उहाँहरूलाई सहयोग साथ चाहिँ दिनुपर्ने हुन्छ, हुनुपर्छ उहाँहरूलाई होइन। र गभर्मेन्टले पनि यसलाई स्ट्रिक्टली लिनुपर्ने हुन्छ कि होइन, कसैले छुट हुनु हुँदैन कि, किनभने यो सबैको एउटा तपाईँको जिडिपीसँग जोडेको छ। अहिले यो संसारभरिमा ग्लोबली हेरियो भने 5% लगभग चाहिँ तपाईँले हेरियो भने 5% चाहिँ जति पनि तपाईँको इकोनोमी हुन्छ त्यसको चाहिँ लगानी चाहिँ वायु प्रदूषण न्यूनीकरणमा जाँदो रहेछ विश्वको परिप्रेक्ष्यमा गर्दाखेरि। भनेपछि त भोलि पर्सि रोगीको बिरामी बढ्यो भने होइन, वातावरण बिग्रियो भने त त्यसमा धेरै खर्च हुन जान्छ नि त, त्यो लस हुन्छ नि त भोलि पर्सि त इकोनोमिक लस हुन्छ नि, देश त डुब्न जान्छ त्यस्तो खेर यदि त्यस्तो भयो भने त। अब त्यसलाई बचाउनलाई चाहिँ सबैजना यदि हेल्दी छन् भने देश पनि त्यस्तै हराभरा होइन, सबै हेल्दी हुन्छ होइन, देशलाई पनि फाइदा हुन्छ, जिडिपीको चाहिँ ग्रोथ हुन्छ होइन। किन सबैजनाले एक्टिभली काम गर्नु पर्यो होइन, जति एक्टिभली काम गर्यो त्यति चाहिँ तपाईँ के हुन्छ इकोनोमिक हामीले कन्ट्रिब्युसन गरिरहेको हुन्छ होइन, कोही पनि बिरामी हुनु हुँदैन। यो कारणले खास गरी चाहिँ वायु प्रदूषणको कारणले गर्दाखेरि बिरामी हुँदैन। त्यसैले मैले के भन्छु, वातावरण मैत्री कार्यक्रमहरू चाहिँ गरोस्, वातावरण मैत्री एक्टिभिटिजहरू कार्यहरू चाहिँ गरौँ हामी। सरकारी नियम कानुनहरू जे छ त्यसलाई स्ट्रेन्थिङ अझै पनि गर्न बाँकी छ, त्यस्ताबाट पनि पहल भएको होस्। र खास गरी परियोजनामूलक जति पनि संस्थाहरू अथवा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ परियोजना ल्याउने कामहरूमा पनि चाहिँ बढी जसो इम्प्लिमेन्टेसनमा चाहिँ जोड जाओस् होइन, उहाँहरूको काम गर्ने गरी नै आओस् अथवा ग्राउन्ड लेभलमै जाने गरी चाहिँ आओस् भन्ने चाहन्छु। र सबैको एउटा चाहिँ अथवा सबैजना मिलेर गऱ्यो भने सफल हुन्छ, अवश्य नै हुन्छ। त्यसैले इन्टिग्रेटेड अप्रोचबाट जानु जरुरी देखिन्छ। हामीले सबैजनाले चाहिँ यसलाई चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ, सफल बनाउनुपर्छ।
हुन्छ, हजुरको महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।